यहाँ
भित्र पुरा प्लेन टी सर्ट हान्नु नि, जस्तो गरेर दामी हुन्छ न प्लेन टी सर्ट हुडी। हो कि बेबी? हो कि बेबी? तरिका
घुमाउन कहाँ लान्छौ?
बेबी अमेरिका जाने, London, Paris.
My God! Wow! My favorite!
त्यसो भए हामी टोली खेल जाने ल। टोली खेलमा पुरै घाम तापेर बदम छोडाउँदै कराम कराम खानुपर्छ ल।
मलाई आजब लाग्छ, मलाई ताजब लाग्छ। म के भन्न चाहन्छु भने नमस्कार भन्न चाहन्छु सबैजनालाई, स्वागत गर्न चाहन्छु मेरो च्यानलमा अर्को रियाक्सन भिडियोमा। यो रियाक्सन भिडियो चाहिँ मैले गर्न गइरहेको छु। रियाक्सन भिडियो चाहिँ दसैँको सपिङ सम्बन्धी चाहिँ एकदमै रमाइलो दसैँ सपिङ गर्दाखेरि हुने रियल रियल घटना जस्तै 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 फनी फनी टाइपको चाहिँ भिडियोमा चाहिँ म रियाक्सन गरिरहेको छु। भिडियो एकदमै रमाइलो छ, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त। भन्दै भिडियो हेरौँ है त। भिडियोको क्रेडिट प्रभात बस्नेत। ल यहाँ ल्याएर चाहिँ भिडियो चाहिँ हेरौँ त। ल Dashain shopping and tika, let's watch video.
अनि बेबी तिमी दसैँमा जमरा पनि लाउँछौ?
How funny! जमरा नि लाउने।
हेर न, मलाई त दसैँमा जमरा लाउँदाखेरि नि कानमा जमरा भिर्दा भिर्दा कान हो कि धानबारी हो जस्तो लाग्छ।
कानमा जमरा लाउँदा त कान हो कि धानको जमरा जस्तो लाग्छ हौ। ल दसैँको बेलामा चाहिँ त्यस्तै ल परेहरू चाहिँ कल चाहिँ साह्रो रमाइलो हुन्छ। ल एकअर्कालाई कल गर्ने होइन, तिमी टिका लाउनु जान्छौ मामा घर जान्छौ भनेर भन्ने चाहिँ को को हुनुहुन्छ ल कमेन्ट गरौँ ल।
तिमी दसैँमा कुखुरा खाने कि खसी?
के कुरा गरेको बेबे, दसैँमा त पुरा खसीको मासु पिस पिस काटेर कि फेरि त्यसमा नि तिम्रै साइजको खुर्सानी हुनुपर्छ कि आमामामामामा कम्ता मजा आउँछ कि बेबे भनेर साथै छैन।
How funny! मेरो हाइटको खोर्सानी नि।
डल्ले खुर्सानी भन्न खोजेको नि त बेबे।
How funny, मेरो हाइटको चाहिँ लास्ट टाइम चाहिँ डल्ले खोर्सानी भनेर सन्दीप छेत्री चाहिँ मलाई मनपर्ने कलाकार है। विशेष गरेर मैले सन्दीप छेत्री चलाउँछु नि वर्ल्ड the flow भन्ने कार्यक्रम, त्यो चाहिँ मलाई लास्टै दामी लाग्थ्यो, एकदम हाँस आएको थियो। तपाईँलाई यो देशलाई हाम्रो नेपाल अमेरिका जस्तो बनाउनु के गर्नुपर्छ अरे? तेरो मुख फोड्नुपर्छ, स्याले भोक्लोर भन्नु। त्यो भिडियो चाहिँ बबाल थियो क्या।
धनी, मलाई दसैँमा घुमाउन कहाँ लान्छौ?
बेबी अमेरिका जाने, London, Paris.
My God! Wow! My favorite!
त्यसो भए हामी टोली खेल जाने ल। टोली खेलमा पुरै घाम तापेर बदम छोडाउँदै कराम कराम खानुपर्छ ल।
लास्ट टाइममा त वाह my favourite, last टाइममा त टुडी खेल्दै अरे ए चिले ठुलो सबैलाई ठुलो आशा नि लास्टमा चाहिँ टुडी खेल अरे क्या।
तिमीले दसैँको सपिङ गर्यौ?
सपिङ त जानुहुन्थ्यो कि बेबे, तर घरमा मनी प्लान्ट मात्रै छ, मनी छैन। अब मनी प्लान्टको पात त लगेर प्यान्ट आउँदैन।
सपिङ त गर्नु त के, तर म घरमा पैसा छैन होइन, मनी प्लान परेछ, मनीले आउँदैन क्या ल। तर दसैँमा चाहिँ हाम्रो पालामा हामी सानो हुँदा दसैँमा सपिङ चाहिँ गरिएन। दसैँको सपिङ भन्ने पनि थाहा छैन हाम्रो त। दसैँको लुगा पनि त्यही स्कुले ड्रेसै हुन्थ्यो। स्कुले ड्रेसमा मामा घर जाने हो टिको लगाउन।
तिमीले लाउने र
नाम त परेन एकचोटि।
बाउले लाउने ऊ पनि आइरहेको छ। मन परिरहेको तिमीलाई?
किन मन नपर्ने? आफूले पैसा परे पो त मन नपर्ने। बारीमा पैसा मन परिहाल्छ।
त्यही त, आफ्नो पैसा भए मन पर्छ, अरूको पैसा भए त मन परिहाल्छ। आफ्नै पैसा पो मन पर्दैन, अरूको पैसाले भयो भने त्यही जे पनि मनपर्छ।
ओ साउजी, यो के को सर्ट हो?
यो यसमा पोलिस्टर पनि छ, कटन पनि छ, मिक्स छ, मिक्स।
ओहो, लुगामा शुद्ध मिठावट। यसरी जाना जान जनताको स्वास्थ्यमाथि खेलवाड गर्न पाइन्छ।
त्यही त, अब ज्यान जान फ्यासन त फ्यासन खेलवाड गर्न पाइन्छ त, लुगामा शुद्ध मिसावट। यो चाहिँ कुन सिरियल जिरे खोर्सानी जस्तो लाग्छ मलाई चाहिँ। पहिला एक समयमा यो जिरे खोर्सानी मेरी बास चाहिँ त्यतिखेर त हाम्रो घरतिर टिभी पनि हुँदैन थियो है, कहाँ कहाँ पुगेर हेर्थ्यौँ क्या त्यतिखेरको चाहिँ चर्चित सिरियलहरू है यो जिरे खोर्सानीहरू चाहिँ एकदम हाम्रो पालाको हामी बच्चा बेला हुँदाखेरि त।
मासु कराइरहेछ हेर्नुहोस् न।
मासु करायो।
उता घरमा म्या म्या गरेर मासु कराइरहेछ हेर्नुहोस् न।
मासु पनि कराउँछ, खसी करायो, खसी।
बा, हाम्रो घरमा कहिले खसी कराउँछ?
खसी खसी अहिले कराउँछ ल सुन है त।
म्युजिक भाइ म्युजिक खसी आफै आफै म्या सुन्यौ त भाइ खसी कराएको, तिम्रो घरमा पनि खसी कराउँछ, दरारी घरमा खसी कराउँछ, तिम्रो घरमा चाहिँ बाउ कराउँछ है। यो भाइ खेल गई गुरु खेल गई।
तपाईँले पनि खसी लिएर आएको? किन मैले चाहिँ खसी ल्याउनु हुन्न र?
अब हुन त हुन्छ, तर तपाईँको औकात देख्दा खसी त के कुखुरा समेत किन्न सक्ने छैन।
लास्टै भनिदियो। उहाँ चाहिँ मेरी भाषामा यो इन्सपेक्टरको कुन रोल, ए पुलिसको रोल खेल्नुहुन्थ्यो, के पो थियो नाम चाहिँ बिर्सिहालेँ। म चाहिँ मेरी भाषाको पुरानो कलाकार, पहिला पहिला पहिलादेखि नै सिरियलमा खेल्नुहुन्थ्यो। अनुहार हेर्दा त कुखुरा पनि किन्ने औकात छैन अरे। लास्टै भनिदियो क्या मान्छेलाई, यति हेर्ने चाहिँ पाइँदैन है, गजब बेइज्जती यार।
एउटा हल्का प्रिन्टेड सर्ट पनि हानिदियो, एउटा जिन्स हानिदियो नि त भनेको क्या बेबी, प्लिज क्या। लास्ट एउटा जिन्स होइन, दामी खालको क्या, दसैँमा टक्क लगाएर होइन हिँड्दाखेरि त तिमीसँग पनि म्याचिङ हुनु पऱ्यो नि। अब तिम्रो बोयफ्रेन्ड भनेको चाहिँ यहाँ गरिब जस्तो हुँदैन क्या, कौडा हुनु न।
त्यही त हो, गरिब जस्तो हो भने त औडा हुन्छ नि त हो। ड्रेस चाहिँ अलिक चट्ट, पैसा होस् नहोस् तर ड्रेस चाहिँ अलिक चट्ट लगाउनुपर्छ क्या, गरिब हो भने त औडा हुन्छ नि त। पैसा भए हाम्रो पहिला चाहिँ हाम्रो केटाहरूले चाहिँ के भन्थ्यो नि, हेरोस् केटा हो पैसा होस् नहोस् तर पर्स चाहिँ भुक्क राख्नुपर्छ है, पैसाले नभए पनि कागज हालेर भए पनि पर्स चाहिँ भुक्क राख्नुपर्छ भन्थ्यो क्या केटाहरूले।
मेरो बेबी हो कि सुन्नुभयो होइन, सी is multi billionaire हो कि होइन। काठमाडौँमा 16वटा घर छ कि, गाडी त यस्तो छ, भएन बेबी, भएन बेबी।
बेबीले पत्या छैन गफै हान्दै जस्तो छ पैसाले। काठमाडौँमा 16वटा गाडी त यस्तो छ होइन बेबी भन्दाखेरि अँ अरे क्या बेबी हो त।
तिमीहरूकोमा घडी पाउँछ? पाउँछ। बेबीको राम्रो टाइम चलिरहेको छ, त्यही भएर एउटा घडी।
आज डुबाउने पऱ्यो गर्लफ्रेन्डलाई चाहिँ।
ठिक छ, अरू केही? पुरा बेबीको भिजन एकदम राम्रो छ कि होइन, दृष्टिकोण एकदम राम्रो छ, हेराइ एकदम राम्रो छ। त्यसलाई अझ राम्रो बनाउनको निमित्त एउटा चस्मा हान्को बेबी ब्रान्ड।
ब्रान्डा के पो भन्नु, ब्रान्डेड भनेको के ब्रान्डा, ब्रान्डा ब्रान्डेड हो कि ब्रान्डा भन्नुहोस् भन्दैछ त।
बरु यसपालि खोइ गरिब भन्दा पनि किन हो त्यति मान्छे टिको लाउनै आएन घर।
आउँछन् होला। टिको लाउने मान्छे किन आउनु पर्यो? मलाई टिको लगाइदेऊ, 20 रुपियाँ दक्षिणा देऊ, फेरि जान्छु फेरि आउँछु, टिको लगाइदेऊ, 20 रुपियाँ देऊ, फेरि जान्छु फेरि आउँछु, टिको लाउँछु, 20 रुपियाँ देऊ।
टिका लगाइदियो 20 रुपियाँ दियो फेरि जान्छु फेरि आउँछु, टिका लगाइदियो फेरि जान्छु फेरि आके आके दसैँ फेरि आएको आएकै हुन्छ। तर यो भाग चाहिँ मलाई पुरानो मेरी बासेको भाग हो क्या। तर त्यतिखेर मेरी बासेको जतिको अरू सिरियल त थिएन होला हौ हँसाउने। अब मेरी बासे भनेपछि मान्छेहरू नि हामी त राति राति कहाँ कहाँ पुग्थ्यौँ पुग्थ्यौँ, घरको छेउछाउै टिभी हुँदैन थियो, टाढा टाढा भएर नि मेरी बासे चाहिँ छुट्याइदिएन थियो क्या। बवाल दामी त्यतिखेर पनि इन्टरटेनिङ चाहिँ।
हामी गोर्खालीले कहिले पनि यो शिर निहुराइन। कहाँ टाउको घरिघरि यहाँ 100 रुपियाँ तलतिर देखे त घरिघरि तलतिर हेऱ्यो। अब आफै हामी
100 रुपियाँ तलतिर दिएको, घरिघरि तलतिर त पैसा चाहिँ यस्तो ल टिका लाउने बेला चाहिँ यसो गर्नु पऱ्यो है अब ल।
हिमाली त पेस्ट्री फाल्टो मान्छे, पेस्ट्री फाल्टो मान्छे।
तक्मे बुढा, तक्मे बुढा पनि एकदम त्यतिखेर चाहिँ आमामा पहिलो एपिसोडमा आउँदाखेरि नि तक्मे भनेर ल तक्मे बुढा आएको चाहिँ नयाँ मेरी बासामा चाहिँ नयाँ कलाकार तक्मे बुढा हेर्दाखेरि चाहिँ यति रमाइलो। अनि आमा तक्मे बुढा नि एक समयमा त यति चल्याएको हो नि त्यति।
मेरो उहिलेदेखि किनमेल गर्ने पसलै यही। ल यहाँ पनि भन्दा ठ्याक्क आइपुग्यो नि। खाऊ खाऊ खाऊ, ल बुवालाई खाऊ।
यो गरी खन्छ चिया पनि अर्को पसलमा सुन्ने गरी।
चिया पनि के गरी खान्छ अरे अर्को पसलमा सुन्ने गरे। जिरे खोर्सानी, यो चाहिँ जिरे खोर्सानी पनि त्यतिखेर चाहिँ एकदम मुन्द्रे भोक लागेको मुखमा हान्नु जस्तो रातोमा कै प्वाक्कै मुखले हान्ने त नि भोक लागेको, जतिखेर नि भोक लागेको थियो अब हात भात खाएर हात धुँदैछ, बाउ भोक लाग्यो, आमा भोक लाग्यो, जतिखेर पनि भोक लाग्यो।
हालेर छु नि त।
र भरे दुध हाल्यो भने चुप लाएर ख, अहिले भेट कि।
ए ल हजुर, बसाउनु त बसाउ, तातो चिसो के ल्याउँदा?
तातो चिसो के ल्याऊ? तातो चिसोले पनि धुरुक्क रहँदो रहेछ यो किनमेल गर्नु हेर्दाखेरि। एक ठाउँमा तातो खुवाउने, अर्को ठाउँमा चिसो खुवाउने, फेरि अर्कोमा गएर तातो खुवाउने, अर्को ठाउँमा चिसो खुवाउने, यो पेटले पनि नथाम्ला जस्तो भइसक्यो। बरु यसो यो तातो चिसोको सट्टा यसो पैसा दिनु मिल्दैन?
सबै दोकान हुँदा चारदा चारदा गरेर यहाँ चिसो खाइयो, अब अर्को दोकानमा अब तातो, फेरि चिसो तातो, लास्टमा त क्या अरे साहुजी यसको साथीहरू पैसै दिनु मिल्दैन अरे। त्यस्तो भयो भने त कमाले भइहाल्थ्यो नि।
अब तपाईँ एउटा फरिया पेटीकोट किन्दै पैसा सक्यो, अब छोरालाई कोट किन किनेर लग्यो? अब कोटको सट्टा बिस्कुट किनेर लग्यो होला।
कोटको साटो बिस्कुट अरे। हरिवंश आचार्य, हरिवंशको आचार्य पनि मनपर्ने कलाकार है मलाई। त्यो उहाँको उयो छ नि के हो र के होइन होला भन्ने, हो त्यो क्यारेक्टर चाहिँ बबल दामी लाग्छ मलाई।
त्यो कपडाको मिटर कति पैसा पर्छ है? भुरालाई कोटको चाहिँ 1 मिटर कति पैसा पर्छ? तपाईँले किन सक्दैन जानुहोस्, म यति पैसा पर्छ भन्नु न, म भन्न पनि सकिँदैन।
मिटरको 1300।
ल ल्याउनुहोस्, 1 मिटर ल्याउनुहोस्। 20 30 40 50, यो त 150 भयो। 150 भने अर्को 1150 दिनुहोस्। खत्तम। 150? हामीले त 150 भन्दा पो लिनु लाग्यो त।
लेखतम टाटा बाई बाई 150 भन्ने ठानेको।
कपडा काटिसकेर लिन भनेर पाउँछस्?
ए के गरेको?
पैसा छैन भन्दा भने तैँले दिनु पाउँछस्? होइन, तैँले न्यु खोज्या।
के गरेको? के गरेको? छोडिदेऊ, छोड।
होइन, तैँले न्यु खोज्या। छाती बनाउनु तैँले यहाँ।
न्यु खोज्या अरे छातीमा त्यहाँनिर यहाँ अरे।
बुढेसकालमा मलाई वृद्धाश्रम गएर बस्नु पनि नबनाएस्, टन्न पैसा कमाएर धनी बनेस्।
धेरै आशीर्वाद नदियो हो, भगवान्लाई एकैचोटि पुऱ्याउन गाह्रो हुन्छ कि।
कडा कडा हो त्यही त, एकैचोटि पुर्याउनु गाह्रो हुन्छ धेरै आशिक थापेर पनि। दसैँमा चाहिँ आशिष चाहिँ कम कम दिनुपर्छ है त।
दाम कति हो रे?
ए हजुर, यो अरूलाई त कति हो कति हो, अब तपाईँहरू सबैजना परिवार मिलेर आउनु भएको छ, यसो जम्मा 56 हजुर।
56 है छ
हजुर, 56 हजुर।
ए ल यो त चारवटा ल्याउँछु।
छिटो चारवटा ल्याइदिनुहोस् रमेशजी, ल्याइदिनुहोस्।
56 रुपियाँ होइन?
होइन हजुर, 5600 भने हजुर।
5600?
हजुर, 5600 हजुर।
5600?
हजुर, 56 हजुर।
यस्तो भन परेको जिनिसको पाइको दाम पनि 5600।
यस्तो भङ परेको छैन, तर बजारमा त्यो भङ परेको दुलो परेको पेनहरू हुन्छ नि आमा, त्यस पेनहरू चाहिँ ठिक नसक्ने। हामीले त अब रहर त लाग्थ्यो किन्नै नसकिने महँगो, यो भङ परेको पेन चाहिँ महँगै पर्ने हो त।
ए हजुर, यो त जति धेरै भङ पऱ्यो त्यति नै महँगो हुने पाइन्ट हो क्या।
ए त्यसो भए त मेरो घरमा पनि भङ परेको कमिज छ, भङ परेको प्यान्ट छ, भङै भङ परेको सुरुवाल छ, अगाडि भयो पछाडि भयो किन्ने हो।
भङै भङ परेको जान्छ, अगाडि पनि छ पछाडि पनि छ, किन्ने हो त स्याउजी। स्याउजीले पेन किन्न गएको, उल्टै स्याउजीलाई नै भङ परेको पेन बेच्ने।
5600 यस्तो भङ परेको किन्न सक्छ 5600 रे। हामी गयो।
ए हजुर, होइन हजुरहरूले खोज्नु भएको पाइन्ट कस्तो किसिमको हो?
भाइ हामीले पाइन्ट खोजेको चाहिँ पानीमा नभिज्ने होइन, जाडोमा हन्की ज्वरो आएको जस्तो तातो हुने, गर्मीमा बरफ जस्तो चिसो हुने पाइन्ट खोजेको।
यस्तो राम्रो पाइन्ट कहाँ पाइन्छ भनेर भन्दा अमेरिका मात्रै पाइन्छ भने नेपालमा सम्झिने
त्यस्तो राम्रो कहाँ पाइन्छ भने अमेरिकातिर पनि पाइन्छ, मात्रै पाइन्छ।
पानी छ।
एउटा प्रिन्टेड सर्ट पनि हाल्नु आएको बेलामा होइन बेबी? प्रिन्टेड सर्ट
के सर्ट पो हान्थ्यौँ भनौँ आउँदै बेलामा त।
गाह्रो हुन्छ नि त बेबी होइन?
ओहो गाह्रो त हुन्छ, गाह्रो त हुन्छ, तर कुनै पनि सामान किन्दाखेरि चाहिँ हामी यो जवाब त लिइहाल्यो, अब त्यो पनि एउटा पनि लिउँ भन्ने हुन्छ नि, त्यस्तै भएछ यहाँ पनि।
भित्र पुरा प्लेन टी सर्ट हाल्नु नि, जस्तो गरेर दामी हुन्छ न प्लेन टी सर्ट हुडी, हो कि न बेबी? हो कि न बेबी?
तरिका भिख माग्ने का?
बेबीलाई पनि डुबाउनु पर्यो साथीले, हो कि होइन बेबी भन्ने, ठोके हा ठोके हा।
के को टिका? के को टिका रे? ल भाइ थाहा भइहाल्छ। ल भाइ चिन्जान सिन्जान सबै हुन्छ। ल ल ल अब ल ल ल दक्षिण दिनु। दक्षिण छैन?
छैन छैन छैन।
छैन दक्षिणा?
आफ्नै चाहिँ प्यारो मेरो अब बाटोमा टिका लाउनु गएर फेरि दक्षिणा उल्टै दक्षिणामा आयो। टिका लगाएको मान्छेले चाहिँ दक्षिणा दिनुपर्ने। ल पैसा छ छैन, छैन भने टिका पनि फिर्ता लिएर।
यो सर्टको कति हो साउदी?
1000, 1000।
ओहो, 1000?
बेमा
पो 1000 रुपियाँ मिलाएर दिइहाल्छु। ल साउजी, 800मा दिनुहोस्, 800मा ल।
अब 200 घटाउनु त नमिल्ने हो। ल ल लानुहोस्, 800मै लानुहोस्।
देखिस्, 800मा पनि सजिलोसँग लैजा भन्नु, यसले सिधै 200 रुपियाँ नराख। अब 600मा आउने सर्टलाई 800 त भन्नु भएन नि। ल 600मा दिने भने लान्छु ल।
Are you comedy me?
ल ल ल, 600मै लानुहोस्।
यसले अझै नाफा खान्छ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
ल 400 दियो भने म लिएर जान्छु ल।
अब कतिमा चाहियो भन?
कतिमा चाहियो भने नि साउजी, अब सिधै पाइने कपडालाई 200 रुपियाँ दाम त लिनु भएन नि, सिधैमा दिनु पर्यो नि साउजी।
लास्टमा त 1000 रुपियाँ घटाउँदा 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 भनेको दाम पनि घटाएर लास्टमा त सित्तैमा पऱ्यो। ल बजार मार्केटतिर जाँदाखेरि चाहिँ गाउँबाट गाउँको बजारतिर जान्थ्यो अस्ति दलाली चाहिँ हामीले पनि गर्थ्यौँ क्या, घटाएको घटाएकै घटाए घटाइ नदिएछ, नत्र घुर्क्याउने पनि हुन्छ नि। यतिमा दिँदैन मुत्या गरेर दिने कि नदिने, दिने नै के। बिचरा साउजीहरूलाई पनि गाह्रो हुन्छ, गाह्रो हुन्छ। अब नदिउँ, अब छैन व्यापार, दिउँ अब घाटा, तर व्यापारहरू नि गाह्रो छ। कोही कोही यस्तो दलाली गर्छन् कि घटाएर घटाएर उल्टै घाटा खाएर बेच्नुपर्छ।
अङ्ग्रेजीले पाँचौँ तहको अधिकृत रे औँलाले झ्यालबाट हेरिरहेको छ, कस्तो जुत्ता लगाएर आउनु भएको जय साहब?
तपाईँले यो जुत्ता हेरेर छोरिदिनु भएको कि अनुहार हेरेर छोरिदिनु भएको ससुराज्यू?
कुरो त ठिकै हो त, कुरो त सही हो त। अब ज्वाइँ त अब छोरी अब अनुहार हेरेर दिनुभयो कि जुत्ता हेरेर दिनुभएको थियो त? छोरी त अफकोर्स अनुहार हेरेर दिनुभयो नि। लास्टमा चाहिँ औँलाले चाहिँ झ्यालबाट हेरिरहेछ अरे क्या। ल
के
खै हामी कहाँ खसी लिएर आएको?
खसी होइन, तेरो बाउको हाड कराउँछ।
खसी खसी होइन, तेरो मुखको हाड पकाउँछु अरे।
बत्ती नै बत्ती बोले पसलले यसको लागि जिन्सको प्यान्ट देखाउँछ भाइ।
जिन्सको प्यान्ट मात्रै हो, अनि मलाई साडी पनि चाहिएको छ क्या।
दामी सामी नभए के अहिले दाम घटाउँदैन।
हेलो बेबे, के गरिरहेको?
हेलो छोनी, How funny, के गर्ने यति बेला सुतिरा?
ए बेबे, सुतिरहेको भए तिमी मेरो कुरा कसरी सुन्थ्यौ भन त?
सही त, फोन गर्दाखेरि चाहिँ कहिले अँ के गर्दैछौ त? म सुतिरहेको छु, सुतिरहेको छु। अनि सुतिरहेको मान्छेले कुरा चाहिँ कसरी सुन्नु त? त्यही त यार, यसो सोच्नु त होइन त, के गर्दैछ? सुतिरहेको छु त। तिमीले त सुतिरहेछ त, तिमीले कुरा कसरी सुन्यो? कमाल करते हो भाइजी, कमाल करते हो।
दसैँ आयो।
ठाउँमा पिउला
छोनी कहाँबाट ल्याउला?
बाको गोजीबाट पुरै झ्याप हाल्नु नि त।
बाको गोजीबाट पुरै झ्याप आएर न त। अस्ति बाउको गोजीबाट पैसा चोर्नेहरू चाहिँ को को हुनुहुन्छ? लु यसो हाजिरी गरौँ त। बाउको पैसा राखेको थियो नि, यसो बाउले कोटसोट फुकालेर घरतिर यसो झुन्याइरहेको हुन्छ, त्यतिखेर यसो छामछाम झुमझुम गरेर एक दुईवटा पैसा छ भने गोजीतिर हाल्यो ट्याप। यस्तै चाहिँ को कोले गर्नुभयो त?
छोनी यति राति भइसक्यो, कति बज्यो?
के बेबी, म घन्टा घर हो र टाइम भन्नुलाई।
कति बज्यो? के बेबी, म घन्टा घर हो र टाइम बताउनुलाई या? कुरो त सही गरेर त हौ साथीले, त्यही त घन्टा घर हो र टाइम बताउनु होला, घन्टा घर होइन ल।
मङ्गलकाली भद्रकाली कपाली एकछिन एकछिन।
तपाईँको सब नाटक तपाईँ आफैसँग राख्नुहोस्, मलाई मेरो 1 लाख रुपियाँ।
बाबुलाई मैले भर्खर त्यत्रो आशीर्वाद दिएको होइन?
आशीर्वाद होइन, पैसा दिनुहोस्, पैसा।
ए आशीर्वाद चाहियो नि
चाहिएन, मलाई पैसा चाहिएको।
त्यसबे तेरो सत्यानाश होस्, तेरो घरमा कहिले पनि खाना भन्ने चिज देख्न नपाइयोस्।
आशीर्वाद चाहियो होइन, मलाई पैसा चाहियो, पैसा चाहियो, ले आशीर्वाद। अब लियो भने त आशीर्वाद लियो। अब
बन्द करो हात जोड़ के मैं।
बन्द करो यार, पैसा गन्न बन्द करो। पैसा धेरै भएपछि यस्तो अरे, एउटै पैसा तानेको ताने, खेस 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 खेस।
बन्द करो भाइ, बन्द करो, पैसा बन्द बन्द करो, यहाँ हात जोडिसक्यो त अङ्कलले।
जम्मा 200 रुपियाँ बाँकी छ, किन्नु पर्ने सामान पनि 200 थोक छ।
कस्तो पीडा चाहिँ हुन्छ है मिडिल क्लासमा। अब के हेर्नु, किन्नुपर्ने हजार हुन्छ नि, अब पैसा अब छैन, अब हजार होइन एउटा सामान पनि किन्न पुग्दैन, के गर्ने। छोराछोरीले फेरि यति किच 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 किच, मिडिल क्लास चाहिँ साह्रै गाह्रो छ, गरिबीको जिन्दगी नि गाह्रो हुन्छ।
के पैसा मरु के डमरू?
डमरू डमरू।
पैसा मरु भने पैसा मरु भन्छ नि, डमरू डमरू।
डम्बरू पैसा मऱ्यो, डम्बरू पैसा मऱ्यो, बा पैसा मऱ्यो, डम्बरू पैसा मऱ्यो, डम्बरू पैसा मऱ्यो, डम्बरू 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 भनेको चाहिँ पैसा छैन हो कि के हो यार, अनि के पो भन्छ त हौ भने।
सबै नयाँ बनाइसकेपछि त बाहिरको आवरणले मात्र केही हुँदैन क्या बेबी, मान्छे सुन्दर भित्रदेखि हुनुपर्छ। ओके होइन? You agree? Yes yes yes. मान्छे भित्र राम्रो हुनुपर्छ क्या। त्यही भएर मलाई एउटा बक्स
के बक्स? अब तिमीले मेरो बक्सिङ चाहिँ खान्छ है।
कहिले नहानेको र बेबी, तिमीले बरु 4 बक्सिङ हान, त्यसको बदलामा 4वटा बक्स दिनु न है। बेबीले मलाई 4 बक्सिङ हान्छ, त्यसको बदलामा 4वटा बक्स।
बेबीले चारवटा बक्सर हान्छ अरे, त्यसको बेलामा चाहिँ चारवटा बक्सर चाहियो नि त हौ।
कति भयो?
धेरै भयो यो केटा, धेरै भएन तपाईँलाई। म्युजिक।
मैले हजुर त खसी नै हरायो हेर्नु न।
सही हो सही हो, केटा त धेरै हो नि यस, तर रियलमा यस्तो खालको बोयफ्रेन्ड पऱ्यो भने त केटीले त कहाँ लात हानेर उडाइहाल्छ नि, यो पनि किन्थ्यो यो पनि किन्थ्यो, सबै कुरा केटीले किन्थ्यो भने त यो नि बर्बाद हुन्छ, खत्तम टाटा बाई बाई हुन्छ फेरि।
देखेँ कति पैसा परेको हजुर खसीको? 1800 परेको थियो नि। अब
त्यो खसी चोरेर खाने मान्छेको मुख त स्याउ किरै परेछ, लज्जा।
मैले बेचिहालेँ, आफै खानुपर्ने होइन, जसले खान्छ उसै मुखमा किरा पर्छ।
खसी त साथीले नि चोरेको रहेछ अरे। मदन कृष्ण हरिवंश आचार्य चाहिँ उहाँहरू त लेजेन्ड, मनपर्ने कलाकारहरू, तर उहाँहरूको त अहिलेसम्म जोडी पनि म जोडी यति अहिलेसम्म खोइ कुनै कुरा नै सुनिँदैन। उहाँहरू कतिको जोडी गए फलाम टुटिहाल्छ, तर उहाँहरूको हामी बच्चैदेखि हेरेको अहिलेसम्म पनि त्यो साथी भनेको चाहिँ त्यस्तो हुनुपर्छ, उहाँहरू जस्तो हुनुपर्छ।
भित्र खसी त छैन हो, खसी भने डोरी त कुकुर पो भनिरहेछ। किन के हो, किन सबैजना चुप?
हाम्रो खसी त कुकुर भएछ।
हाम्रो खसी त कुकुर भएछ अरे। यो चाहिँ कुन सिरियल रहेछ हौ, मैले हेरेँ। हर्षमा दिन मलाई लेखे। भिडियो चाहिँ समाप्त भएको छ। भिडियो कस्तो लाग्यो त? भिडियो हेर्नुभयो भने त भिडियोलाई यदि मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नुहोस् होला भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। अनि भिडियो हेर्नुभयो भने त भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो? भिडियोलाई चाहिँ मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नुहोस् है त भन्दै बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै म बिदा हुन चाहन्छु। ल अब घोप्ट्याउँ होइन त, घोप्ट्याउँ घोप्ट्याउँ।